24,000 निर्माण व्यवसायहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ आज असारको अन्तिम समयमा धेरै धैर्यतापूर्वक सरकारले दिएको प्रतिबद्धता, आश्वासन, माननीय अर्थमन्त्रीज्यूले सबै काम गरेको बिल मेच्योर्ड भइसकेको भुक्तानी हामी गर्छौँ भन्ने जुन प्रतिबद्धता उहाँले बहाल भएको दिनदेखि गर्दै आउनुभएको थियो। त्यसै गरेर अर्थ सचिवज्यूले त्यही भन्नुभएको थियो। विकास मन्त्रालयका मन्त्रीज्यूहरूले तपाईँहरूले गरेका भुक्तानीहरू हामी कुनै पनि किसिमबाट भुक्तानी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर आज असारको अन्तमा पनि निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले गरेका कामहरूको भुक्तानी प्राप्त गरिरहेको अवस्था छैन। एकातिर हामीले भुक्तानी नपाएर हाम्रा मजदुरहरूको हामीले भुक्तानी गर्न सकेको छैनौँ, हाम्रो सप्लाई चेनको हामीले भुक्तानी गर्न सकेको छैनौँ, ब्याङ्कको किस्ता हामीले तिर्न सकेको छैनौँ, हामीलाई ब्याङ्कले कालो सूचीमा राखेको छ, हामीले दिएका चेकहरू बाउन्स भएर आज व्यवसायीहरू धरपकडमा जानुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले एकातिर भुक्तानी नगर्ने, अर्कोतिर व्यवसायीहरूलाई चाहिँ समस्यामा पारेर टुलु टुलु हेरेर बस्ने।
हाम्रो सम्पूर्ण हाम्रो जायजथा, हाम्रो चाहिँ सामाजिक दायित्व, हाम्रा काम गर्ने कामदारका भुक्तानी, सप्लायरका भुक्तानी, ब्याङ्कको भुक्तानी लगायत सम्पूर्ण भुक्तानीहरू चाहिँ गर्न नसक्ने अवस्थामा पुर्याएर बाध्यकारी अवस्थामा आज हामी चाहिँ माइतीघर मण्डलामा चाहिँ यो विरोध तथा धर्ना कार्यक्रममा सहभागी भएका छौँ। यो सरकारको विरुद्ध, यो नालायक अर्थमन्त्रीको विरुद्ध हामी चाहिँ योभन्दा सशक्त आन्दोलन गर्ने पनि तपाईँलाई जानकारी गराउँछु। पत्रकार मित्रहरू, तपाईँहरूले यो अर्थमन्त्रीले हामीले गरेको कामको भुक्तानी दिन्न भन्नुहुन्छ, उहाँले उहाँको घरको अंश काटेर दिने हो हामीलाई। यो राज्यमा करेको जनताले तिरेको कर बापत उठेको रकमबाट भएका विकास निर्माणका कार्यहरू भुक्तानी नगर्ने यो नालायक अर्थमन्त्रीले तुरन्त राजीनामा पनि दियोस् भन्ने म यसै आन्दोलन मार्फत भन्न चाहन्छु।